नमस्ते साथीहरू, welcome to my vlog. So आजको भ्लगमा चाहिँ म चाहिँ साथीहरूसँग मङ्गल बजार, पाटन दरबार स्क्वायर घुम्नु गइरहेको छु। अनि यो टेम्पोमा चढेर जाँदै गर्दाखेरि यहाँ टेम्पो ड्राइभर भाइ चाहिँ एकदम रमाइलो खालको, उहाँले चाहिँ गीत गाउँदै ड्राइभ गर्दै हुनुहुन्छ। अनि होप हजुरहरूले यो भिडियो एन्जोय गरिदिनुहुन्छ होला।
ल हेलो, ओहो लु साथी हेलो। ल आज हामी धेरै पछि चाहिँ हाम्रो भेटघाट हुँदैछ। के वाकिङ गर्दै जाने। सो हाम्रो चाहिँ यस्तो हो कि साथीहरू, अब हामी टाइम टु टाइम त भेटिरहेको छौँ होइन, तर यसरी मजाले गफसफ गरेर बसेर फ्री टाइम निकालेर हामी भेटेको चाहिँ लङ टाइम भयो नि त। त्यही भएर आज चाहिँ हामीले समय निकालेर भेटेर यहाँ गफसफ गर्नेछौँ। अनि तपाईँहरूलाई पनि भिडियोमा के के गर्छौँ, के के खान्छौँ
सबै हेर्नु होला ल, सब्सक्राइब गर्नु होला ल, लाइक पनि गर्नुहोस् ल।
हेरिदिनु होला, सब्सक्राइब, लाइक सबै। यहाँ मङ्गल बजार जाने बाटोमा चाहिँ यो मछेन्द्र पनि राखेको रहेछ। कति दिन राख्छ भरे
त्यो गोल्डन टेम्पलतिर ग्रिन टी छ भने
त्यहाँ तपाईँहरूलाई नजिकबाट देखाउँदैछु। लु साथीहरू, पानी पर्यो, पानी पर्दै पनि हामी यसरी हिँड्दैछौँ।
किनेर लाने, बाउसाले किन्नै दिएन नि।
अब हामी एउटा काम गर्नुको लागि यतातिर पस्दैछौँ। यहाँ चाहिँ यो सोइङको सामानहरू सबै पाउँछ होइन, त्यही भएर यहाँ आएको बेलामा यहाँ सामान पनि यसो लिइराख्नु पर्यो भनेर हामी चाहिँ यता पसलतिर जाँदैछौँ। मन्दिरलाई चाहिँ मेघनाथ भन्दो रहेछ। अनि म चाहिँ यो पसलमा आइरहेको छु कि साथीहरू, यहाँ चाहिँ धागोहरू, नेपाली धागो, चेनहरू होइन सबै पाउँछ क्या। अनि म चाहिँ यहाँ टाइम टु टाइम आइरहेको छु। साथीहरू तपाईँ पनि यो पसलमा आउनु सक्नुहुन्छ है। यो धागो सबै पाउँछ यहाँ, सबै पाउँछ क्या। ल साथीहरू, पाटन दरबार भनेको यही हो। कस्तो राम्रो लाग्छ क्या यहाँको यो सबै मन्दिरहरू कस्तो राम्रो छ। अनि यतापट्टि रेस्टुरेन्ट छ नि, यता देखाइदिनु, कस्तो राम्रो छ क्या। हेर्नुहोस् न कस्तो राम्रो छ, ऊ पारी यस्तो छ। आज हामी यो माथि चढेर हेर्दैछौँ। अब यहाँ चाहिँ एउटा फेमस भनौँ धेरैले चिनेको हनचा, यहाँ चाहिँ नेवारी खानाहरू सबै प्रकारको पाइन्छ। हो माथितिर सबै जाउँ। ल हामी चाहिँ यहाँ ढुङ्गे धारामा जाँदैछौँ।
पानी रहेछ नि त हो नि।
कस्तो ऊ चाहिँ कि यहाँको पानी भर्नु आउँछ नि, हो त। तर यो चाहिँ खाने पानी चाहिँ थाहा भएन होइन, तर खै अब वास गर्नु चाहिँ मिल्ने होला कि के हो। पानी यस्तो छुनु न, ए खाने नै हो यो। ए कस्तो चिसो छ क्या। कताबाट लिएको हो?
ल रियल है यो चाहिँ। चिसो छ, यहीँ रहेछ नि त यस्तो।
राम्रो के। अब चाहिँ हामी नेक्स्ट the golden temple जानु लागेको। अलिकति लोकेसन चाहिँ कन्फ्युजै छ। अब यता सोध्दै जाँदाखेरि यतातिर भन्नुभएछ होइन, सो हामी चाहिँ यता जानेछौँ। यता पर्छ अरे गोल्डन टेम्पल भन्नुभएछ त्यो सोद्धाखेरि, अब फेरि सोध्नुपर्छ होला। अब अहिलेको मौसममा कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ, अनि जे जसो भए पनि अब काममा निस्केपछि त्यसलाई सकाउनै पर्छ। ल गोल्डन टेम्पल पनि भेट्यो है हामीले साथीहरू। सो हामी चाहिँ यहाँभित्र एन्ट्री गर्नेछौँ।
फर्स्ट टाइम हो यो गोल्डन टेम्पल आएको। सो let's see कस्तो छ है साथीहरू, म तपाईँहरूलाई भ्यू सेयर गर्नेछु। ओ not bad. ओ यो रहेछ है गोल्डन टेम्पल साथीहरू, राम्रो। वा हेर्नुहोस् त, ओ यो रहेछ नि त गोल्डन टेम्पल।
अहिले यहाँ राम्रो आउनुलाई पानी पर्नु है।
साथीहरू हेर्नुहोस् त कस्तो यो पहिलाको लकी जस्तो छ है। मन्दिर घुमेर आए पछाडि यहाँ हामी चाहिँ यो ग्रिन टी पसलमा पसेको छौँ। अनि यहाँ चाहिँ सिङ्गिङ बोलहरू पनि सबै पाउँदो रहेछ, लोकल हनी भइहाल्यो।
साइज होला, मेरो अलरेडी छ त्यो, यो बेसमा चाहिँ लानु।
अनि यहाँ
सानो नै लानु चाहिँ खोज्छु, कस्तो होला?
कति धेरै रहेछ यहाँ विभिन्न फ्लेभरको। यहाँ दाइले यो कुन टी हो दाइ?
सकिन्छ क्या है।
यो green tea,
दाइले चाहिँ यहाँ ग्रिन टी हामीलाई
pearl green tea,
होइन, उस किरामाथि पनि
चाख्नु दिँदै हुनुहुन्छ। अनि दाइको पसलको नाम पनि भनिदिनुहोस् न।
Nepal tea centre,
different हुन्छ कि।
Nepal tea centre. अनि यो एक्ज्याक्टली लोकेसन कता पर्छ दाइ?
golden near to Golden Temple, Golden टेम्पलसँगै।
okay, हजुरहरू आउनुहुन्छ भने यो नियर गोल्डन टेम्पल। उहाँले चाहिँ यो विभिन्न फ्लेभरको टीहरू, ग्रिन टीहरू, organic होइन, हनी, यो सिङ्गिङ बोल सबै यहाँ पाउँछ।
Green tea, black tea,
सो हजुरहरू पनि आउनु सक्नुहुनेछ है।
हजुर, यसलाई
अनि हामीले चाहिँ यो सिङ्गिङ बोलको यो रिङ पनि किन्नु लागेको।
अहिले हामीलाई दिएको
चियर्स गरौँ त।
त्यस्तो
कस्तो छ?
A1 पक्का अर्ग्यानिक, मिठो।
ए ओके, ओ ओके,
त आफू पनि खानु।
हो ल टेस्ट गरेर तपाईँहरूलाई भन्छु है त साथीहरू। के छ, कडा रहेछ त, बिटर बिटर टाइपको। बास्ना चाहिँ छ है।
तर यो पक्का ए उसो हो नि त, अर्ग्यानिक।
पहिला क्या तपाईँहरूलाई त्यो पहिला ब्ल्याक कफी, ब्ल्याक टी खाँदा, ग्रिन टी खाँदा क्या रिस उठ्ने क्या, होइन? मलाई त एनी how soup चाहियो चाहियो।
म त त्यही त्यहाँदेखि उस भएको, म त बानी भएको
गुलियो चाहियो
अनि हालसालै आएर मैले ब्ल्याक टी खानु सुरु गरेको छु। ल हेर्नु,
बल्ल
अहिले।
ब्ल्याक कफी, ब्ल्याक टी खानु सुरु गरेँ क्या, नत्र दुधवाले, चिनीवाले। अनि उनीहरूले खान्थ्यो कि मलाई रिस उठेर पन्च हानौँ जस्तो रिस उठ्थ्यो क्या उनीहरूले।
हामी चाहिँ खान्थ्यौँ चाहिँ गुलियो चाहिने अरे के, त्यही कुरा गरेर घरमै सिक्यो
यस्तो अनहेल्दी मात्रै रोज्यो भनेपछि त मान्छे नै अनहेल्दी हुँदो रहेछ नि त। So far
हो नि।
हो त नि।
अनि
I'm safe, so far I'm safe still now, yeah, still now I'm safe.
सिक्नुपर्छ अरूको पनि।
चिन्छ चिन्छ, जापानिज नाम हो यो।
सिन्च ग्रिन टी
4000 Mineral green tea, green tea.
ओ यो खालको चाहिँ मैले देखेको थिइनँ है। ए ए ओके, यो त ठुल्ठुलो पत्ता हुने रहेछ नि।
यो 15-16 भेराइटी छ ग्रिन टी।
लान्छन् होला है साउसी। यो त खाएकै थियो,
ए अहिलेको चाहिँ यो
यो
अहिले हामीले खाएको यो
यो चाहिँ हामीले Himalayan salt, hibiscus tea.
खाएकै। यो soap के, यो सोपहरू चाहिँ या किनभने मेरो
फेरि दाइले ब्ल्याक टी पनि चाख्नु दिनुहुने अरे, यहाँको स्पेसल ब्ल्याक टी हेर्नुहोस् है।
स्पेसल ए रोल गर्ने त्यसको
ल ल ब्ल्याक टी पनि चाख्नेछौँ है साथीहरू।
टिमा चाहिँ प्रोसेसहरू डिफ्रेन्ट कस्तो के
ल यहाँ मैले चाहिँ यो क्यामोमाइल टी लानु लागेको। यो एकदम रिल्याक्स, भनिसकेँ अघि।
लोकेसन पनि भन्नु क्या।
यो चाहिँ एकदम रिल्याक्सिङ हुन्छ, अनि त्यसको लागि चाहिँ मैले लानु लागेको। स्पेसली कसैलाई अब निन्द्रा आउँदैन नि, राति निन्द्रा लाग्दैन भने चाहिँ यसले चाहिँ हेल्प गर्छ है।
मसला टी पनि रहेछ। हेर्नु, मसला टी, सिल्भर टी
अनि खुट्टाको मसल सब क्राम्पहरूको लागि पनि हुन्छ यो।
ए ओके ओके।
यो ब्ल्याक टी हो।
ल उहाँ दाइले फेरि ब्ल्याक टी बनाएर हामीलाई चखाउँदै हुनुहुन्छ।
हामीलाई टेस्ट गराउनु हुँदैछ। कति क्युट क्या भाँडा पनि, त्यो ग्लास कलर पनि डोमकै जस्तो आयो होइन।
कस्तो छ फेरि?
यो चिया पिए जस्तो हुन्छ।
चेस।
भने पनि होइन, यसमा अलिकति उसहरू हाल्यो भने क्या मिठो।
अँ हो, लु यतातिर साह्रै मिठो भन्नुपर्छ
ए लु मिठो रहेछ।
मेड इन कहाँको रे यो ब्ल्याक टी?
ल चियर्स साथीहरू,
इलामकै।
चिया त सबै इलामकै हो।
ब्ल्याक टी
त्यसमा चाहिँ अब किन्ने मान्छेले चाहिँ अब टेस्ट गरेर किन्नु पऱ्यो।
यसमा
अनि मात्रै भन्छ
कस्तो मिठो रहेछ
हनीहरू
त मै सकेँ।
यो त, साह्रै मिठो लाग्यो मलाई।
त्यही त हनी अनि हल्का लाग्ने
यो चाहिँ साह्रै मिठो लाग्यो है।
बरु दमकमा पनि छ
सिनेमन हाल्ने है, कति मिठो।
यो चाहिँ मिठो
चिया बगान,
अनि यो यसमा
लाग्यो है, बास्ना पनि छ, टेस्ट पनि बिटर होइन क्या।
अघिको कति स्ट्रङ छ, मतलब अर्ग्यानिक।
नामै काठी भएर इलाम भन्छ क्या।
अँ अँ अँ
यो त है ब्ल्याक टी
तर
यो
कति मिठो क्या।
त्यस्तो धेरै चिया बगान चाहिँ देख्दिनँ है
ठिक्कको रहेछ क्या।
तर त्यो
इलाममा।
इलाममा छ, इलाम भयो, कन्याम भयो,
ठिकै छ।
देखायो भने सिंह जस्तै त्यो
सिल्भर,
सिल्भर
चिप्लो हुन्छ, सिल्की सिल्की टाइपको।
सिल्भर
ल व्हाइट टी पनि हेरिहाल्।
हुँदैन। यो व्हाइट ए व्हाइट
केजी।
ए ओके,
टीमा चाहिँ सबैमा तिनवटा तिनवटा लिफ हुन्छ यस्तो, बिचको चाहिँ सिल्भर हो। यो दायाँ बायाँको सबैमा हुन्छ यस्तो तिन तिन
ओ अँ अँ
ए I mean त्यो कलिलो मुना मात्रै होइन,
ए
कलिलो। यो
के बुझेन, ठ्याक्कै त्यो
तिन पत्ते।
पनि होला
आउँछ नि,
चिया चाहिँ सबै तिन पत्ती आउँछ।
तिन। ए
कस्तो भन्दाखेरि यो फर्स्ट सिजनमा फर्स्ट टुसा आउँछ नि, फर्स्टै आउँछ नि, त्यही भएर
अँ अँ
फर्स्ट टाइममा
चाहिँ लामो आउँछ क्या। अनि त्यो लामो तिनवटाबाट फेरि
ए ओके,
अँ
तिनवटाबाट फेरि नौवटा आउँछ, नौवटाबाट फेरि गर्दै हरेकबाट तिन तिनवटा आउँछ।
अँ ए त्यस्तो हो।
अनि यो सिल्भर टी महँगो भएको कारणले फर्स्ट टाइम आउँदाखेरि टिप निकाल्छ, त्यही भएर त्यसको मुना अर्को आउनु पाएन।
अँ अँ ए बुझ्यो बुझ्यो।
त्यही भएर जुट गरेर खानुहोस् न चिया, अनि पो मिठो हुन्छ।
त्यो मात्र मनपर्ने हो क्या मलाई।
अब गुले नखाऊ अब।
मलाई मिठै चाहियो, मेरो जिब्रो चाहिँ मिठै चाहियो क्या।
मलाई त्यति
ल यो चाहिँ कुन टी भन्नुभयो दाइ?
यो चाहिँ सुपरमिन्ट पिपरमिन्ट, यो खाएर हेर्नुहोस्।
विथ क्याफिन कफी हो
ल
हामीले
भने त अब नेक्स्ट टाइम यति धेरै किनेको छु, सकेपछि यहाँ आउनु पर्यो।
तपाईँको यो घाँटी सुकेको ठ्यास ठ्यास भएको।
ल स्पियरमिन्ट हो क्या। ल अब हामी चाहिँ खाजा खानु लागेको। हामी चाहिँ दुईवटा चोइस चाहिँ, एउटा याला किचन छ अनि एउटा चाहिँ दृश्यमा।
या किचन
कुनमा कहाँ जाने दिदी?
दृश्यमा जाउँ है।
त्यहाँबाट चाहिँ अलिकति माथि हाइटमा नि रहेछ अनि भ्युज पनि देख्छ। ओहो हेलो नमस्ते। माथि टपमै जाउँ है।
माथि ओपन छ अनि खाली पनि छ।
ए हो,
माथि टप
अँ नमस्ते। ल यहाँको भ्यू हेर्नुहोस् है। सबैभन्दा माथि टपमै चढेर, ए अझै त माथि नै छ।
अझ टप टु स्टेप अझै टप छ।
के गर्ने?
कति राम्रो के त्यहाँ सबै हेर्नु त, ऊ त्यो भित्र गएर हेर्ने भनेको छु नि मैले, ऊ त्यहाँ त्यो ऊ यहाँबाट भित्र पसेर छ भने नि।
अँ ओ भ्युज हेर्नुहोस् त। यस्तो राम्रो। अँ अँ
हो
ए यो टिकट सिस्टम
अँ पर्छ होला। यसरी देखिन्छ।
यो स्पेसल मन्थली।
ल हाम्रो platter special signature dish platter चाहिँ आइसकिसक्यो। वा कति राम्रो है। ओके